हेलो नमस्ते यहाँहरू सम्पूर्णमा म राई च्यानलको तर्फबाट। आज चाहिँ मैले यहाँनिर खाजामा चाउमिन बनाएर खान लागिरहेको छु। बज्यूले आज खाजा चाउमिन खाऊँ है भन्नुभयो, त्यो भएर मैले खाजा चाउमिन बनाउन लागेको छु। मैले चाहिँ अन्डा राखेर चाउमिन बनाउन लागिरहेको छु। ल मैले चाहिँ अब यहाँ चाउमिन बसाउँछु। चाउमिनको पानी फर्स्टमा बसाउँछु। यहाँ पहिले चाहिँ म यहाँ चाउमिन बोइल गर्छु। खाजा बनाउन पनि दिन्छ जस्तो छैन बेबीले, रुइराखेको छ। बोइल गर्छु म पानी बसाले चाउमिनको लागि। त्यो चाउमिन, यो चाहिँ चाउमिन छ यहाँ, यो चाहिँ अन्डा। अब यो पानी तात्तिँदै गर्दाखेरि म यता चाउमिन बनाउनको लागि चाहिँ तयारी गर्छु। केमा बनाउने, यसमा बनाउने हो कि यसमा चाहिँ अन्डा चाहिँ बोइल गर्छु, फ्राई गर्नु पऱ्यो पहिले। तर यसमा त सानो हुन्छ होला जस्तो लागिरहेछ मलाई, ठुलै कराई ल्याउनु पर्ला, कराईमै बनाउनु पर्ला। म चाहिँ दुईवटा अन्डा बोइल गर्छु चाउमिनको लागि। त्यो तयारी हुँदैछ, पानी उम्लिसक्यो चाउमिनको लागि। धेरै हुन्छ कि क्या हो। यो चाहिँ पानी के अरे जगमा पहिले नै तताइसकेको थियो, त्यो भएर एकैछिनमा भयो। धेरै सेतो देखिन्छ र म चाहिँ अलिकति सुरुमै यहाँ उम्लेको पानीमा मैले ऊ पनि हालिदिन्छु, बेसार नै राखिदिन्छु अलिकति, किनभने नराम्रो देखिन्छ नि त, सेतो देखिन्छ खाँदाखेरि। हुन त अब यो लाउनु पर्ने आवश्यकता त हुँदैन, त्यही पनि कलर अलिक राम्रो देखिन्छ। सो त्यो भएर चाहिँ मैले बेसार लगाइदिएको छु उम्लेको पानीमा, उम्लिँदै गरेको ठाउँमा। यता तयारी हुँदैछ मेरो अन्डाको लागि चाहिँ। तेल कता पुऱ्याउनु अन्डा पकाउनुलाई। थोरै नुन पनि हाल्छु, राख्छु यसमा अन्डा पकाउनु पनि तयारी हुँदैछ। यो अन्डा पकाउँदाखेरि चाहिँ एकदम तेल चाहिँ धेरै खारिनुपर्छ, अनि खारिएपछि चाहिँ अनि अन्डा लगाउँदाखेरि मजाले चाहिँ यो अलिकति फक्क भएर फुकिन्छ। त्यो भएर चाहिँ म धेरै बेरसम्म यो तेल चाहिँ धुलो के अरे धुवा आइन्जेलसम्म खार्छु। त्यसपछि अनि मैले अन्डा लगाउँछु मजाले। अब यो अन्डामा चाहिँ मैले त्यो प्याजहरू केही पनि लगाएको छैन। मैले चाउमिन पकाउँदा पनि प्याजहरू अनि त्यस्तो खाएको छैन क्या। अब खै अब हुन त अब म मेरो बेबी जन्मेको एक महिना बढी भइसक्यो, नखानु भनेको थियो मलाई। अब अलिकति मेरो त्यो अपरेसन गरेकोले घाउहरू पाक्छ भनेको थियो, अनि त्यो भएर मैले केही पनि खाएको छैन कि, एकदम सादा सादा खानेकुराहरू खाइरहेको छु। यसरी पकाउँछु म चाहिँ। तेल खारियो भने चाहिँ यस्तो राम्रो हुन्छ है अन्डा, मजाले खारिनुपर्छ, तर मजाले खारिनुपर्छ। यतातिर मेरो चाउमिन पनि तयारी हुँदैछ, चाउमिनको लागि बोइल हुँदैछ। ल हेर्नुहोस् यस्तो भयो। ल दुईवटा अन्डा चाहिँ मजाले तेल खारेर अलिकति तेल लगायो भने चाहिँ यति राम्रो हुन्छ। तर यस्तो धेरै चिल्लो पनि खान राम्रो त होइन, किनभने मैले चाउमिन पकाउनुको लागि त अब त्यो चाउमिनै मैले अब कटिङ गरेर हाल्दा नि भयो, अब चाउमिनमै भुटेर त्यो चाउमिन सँगसँगै हाल्दा नि भयो। त्यो कारणले गर्दाखेरि चाहिँ तेल अलिक बढी नै छ है। हजुरहरूले चाहिँ यस्तो धेरै तेल नखानु होला, किनभने स्वास्थ्यलाई राम्रो हुँदैन, एकदम ग्यास्ट्रिकहरू बढ्छ अब तेलहरू बढी खायो भने। त अन्डा तयारी भइसक्यो मेरो, चाउमिन चाहिँ अलिक पाकेको छैन, त बेबी रुन थालिसक्यो। के गर्नु साथी हो, बच्चा भइसकेपछि धेरै गाह्रो हुने रहेछ बच्चा काममा भएपछि, सबै कुरा भने जस्तो गर्न नपाइने क्या। अन्डा चाहिँ म यसरी कटिङ गरेर चाउमिनमा लगाउँछु। तातो छ कि कस्तो तातो तातो। मेरो हात चाहिँ एकदम सफा छ है, किनभने म अहिले लुगा धोएर आएको, लुगा धोएर अनि खाजा बनाउन लागेको, त्यो भएर मेरो एकदम उ छ, सफा छ। यसरी कटिङ गर्छु, यसरी यसरी कटिङ गरेर लगाउँछु चाउमिनमा चाहिँ। बन्द निकाल्छु म, बन्द धोएर राखेको यस्तो भइसक्छ। कटिङ भइसक्यो मेरो यो चाउमिनको लागि। यतातिर मेरो यो चाउमिन पनि पाकिसक्यो जस्तो छ।
पाकेन भने त मिठो हुन्न नि त। अनि यो यसको चुर मऱ्यो कि मरेन भनेर हेर्ने, मरेकै रहेन रहेछ। म चाहिँ चाउमिनको लागि यस्तो मसिनो काट्छु बन्दा। मसँग बन्दा थिएन, त्यस्तो राम्रो भएन। अझ राम्रो बन्दा हो भने चाहिँ यसरी मसिनो कटिङ गर्दा धेरै राम्रो हुन्छ क्या, एकदम के अरे त्यो सानो सानो एकदम राम्रो हुन्छ। अलिकति ठुलो बन्दा अनि मजाले सट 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 काट्यो भने चाहिँ एकदम राम्रो देखिन्छ। यो चाहिँ मसँग थोरै थियो, सानो थियो, त्यो भएर राम्रो देखेको छैन। यो चाहिँ चाउमिनको लागि अन्डा। अब यता यो चाउमिन पनि पाक्न लागिसक्यो। यो मजाले यसको यो चाउमिनको चाहिँ कति मान्छेहरूले चाउमिन पसलहरूतिर खायो भने पनि के कहिलेकाहीँ बजार गएको बेला खायो भने त्यो चाउमिनको चुरहरू मरेको हुँदैन क्या, अनि मिठो हुँदैन। चाउमिन चाहिँ एकदम पाक्ने गरी मजाले पकाएको चाहिँ मिठो हुन्छ है लाग्छ मलाई चाहिँ। अब तपाईँहरूलाई चाहिँ कस्तो लाग्छ? लगभग अब पाकिसक्यो मेरो चाउमिन। अब कतिवटा चाहिँ गर्नुको लागि चाहिँ म चाउमिन धुनको लागि चाहिँ यहाँ यसमा धुन्छु म चाहिँ चाउमिन, यसमा लगेर धुन्छु म चाहिँ चाउमिन। अब यो पाकिसक्यो, पाक्यो। आहा, यो पाकिसक्यो। अब म धारामा लगेर धुन्छु। यतातिर चाउमिन मैले यो बसाइरहन्छु सानो आगो पारेर। अब म धुन जान्छु है त, धुन जान्छु यसमा। यहाँनिर यस्तो तातो छ, यस्तो गर्मी हो हेत्तेरिका। चाउमिन मैले धोएर पनि ल्याइसकेँ। यता मैले चाउमिन पकाउनुको लागि अन्डा अनि बन्दा, अब अरू मैले केही पनि लगाउँदिनँ, सादा पकाउने हो, एकदमै धेरै सादा। ठुलो आगो बनाउनु पऱ्यो। तेल राखेँ मैले, थोरै तेलमा पकाउँछु म चाहिँ। मैले यसमा चाहिँ यो लसुनहरू लगाउँदिनँ, मैले पनि खाँदैन। अनि बहिनी हुनुहुन्छ, बहिनीलाई चाहिँ त्यो अस्ति नै कुकुरले टोकेको कि, त्यो भएर चाहिँ यो कुकुरले टोकेको अब ऱ्याबिजको सुई हानिराखेको छ नि त, त्यो कारणले गर्दाखेरि अब यो लसुन प्याज खानु हुँदैन भन्दो रहेछ है। अब के थाहा, मलाई चाहिँ खै अब थाहा भएन, त्यही भन्दै हुनुहुन्थ्यो। अनि अब त्यो भएर सादा पकाउने। अब तपाईँहरूले देख्नुभयो होला, अचम्मै लाग्छ होला है यो चाउमिन। मैले चाहिँ मेथी लाएर पकाउँछु कि केही नभएपछि, केही लगाएर पकाएको छैन मैले, किनभने बहिनीले पनि खानु हुँदैन कि, अनि मैले पनि त्यो कारणले। केही हालिनँ मैले, नुन हाल्यो। अब यसमा सोया ससहरू अब केही पनि हालिनँ, प्याजहरू केही पनि हालिनँ मैले, एकदम सादा।
अब यसमा के अरे प्याजहरू, धनियाँहरू, खोर्सानीहरू लगाएको भए चाहिँ मिठो हुन्थ्यो। अब यो सादा पकाएको के मिठो होला र। केही लगाएन। यति धेरै पकाएको छु मैले। यस्तो थोरै देखेको, एक कराईमा भरि छ त हौ। थोरै देखेको क्या। यो पाकिसक्यो। अब म दिन्छु। हामी कतिजना छौँ? बजू एकजना, अन्त भाइ दुईजना, चारजना। चारजना छौँ। ल चाउमिन पनि तयारी भइसक्यो। प्लेट पनि खै कता कता पुग्यो, छैन एउटा पनि। चाहिँ बज्यूलाई अन्डा दिनु पऱ्यो क्या। पिरो लाऊँ भने बज्यूले पिरो खानुहुन्न, लसुन प्याजहरू खाऊँ भने अब बहिनीलाई बिसर्छ, त्यही भएर सादा। बज्यूलाई चाहिँ यति थोरै नै, किनभने धेरै खानुहुन्न, सक्नुहुन्न नि त, भरे छिटो छिटो खानुहुन्छ। तयारी भइसक्यो। अब हामी खानातिर लाग्छौँ। यो बज्यूलाई खै कुनै ठाउँ अन्डा छैन कि के हो। तयारी भइसक्यो है त। ल हाम्रो खाजा यता आउँदैछ। यो बज्यूलाई देऊ ल लगेर, यो तिमी खाऊ, यो तिमी खाऊ ल। अनि यो बहिनीलाई म बहिनीलाई पनि पठाउँछु। ल मेरो चाहिँ चाउमिन पनि पाकिसक्यो, बज्यूहरूलाई पनि मैले दिइसकेँ। अब म चाहिँ छिट्टो छिट्टो खाएर जानु पऱ्यो। मेरो बेबी रोइरहेको छ, पिउनुको लागि यहाँनिर दिउ पनि छ थोरै। ल मैले सुरु गरेँ है त।
थुक्पाको सुप बनाएर खानु पनि उयो हुन्छ त तपाईँलाई।
एक दिन बनाएर खान्छु।
कान्छाले खाइसकेको?
छैन। मिठो भएछ है, मिठो सादा भएन। मान्छे नि हाँस्छ होला, मेथी लाएर मेथी पड्काएर चाउमिन बनाएको।
मिठो छ त, बिसाउँछ नि त तपाईँलाई।
त्यो खानु बहिनी।
खानु न खानु तपाईँ।
आहा, के भएर यस्तो तिर्खा लागेको, तिर्खै मर्दैन। ल चाउमिन चाहिँ मैले खाएर सकिसकेँ, चिसो खान्छु, तिर्खै मर्दैन।
गर्मीले हो, गर्मी चढिरहेछ।
बिसाउने होला नानीलाई, चिसो पनि भएको खाइदिएँ
छैन, सधैँ खायो भने बिसाउँदैन।
है। ठिक्क बाबुलाई पनि दिनु पर्ला।
के के बारे सानैदेखि बारो भने त्यही बानी हुन्छ, बारेन भने
त्यही म जे पाएँ खाएर चिसो खाइदिएको छु। एउटा लसुन र प्याजहरू चाहिँ खाएको छैन मैले।
उयो अन्डाको उयो फुल डढाइदिनु बेलुका बेलुका भान्सा गर्दाखेरि आउँदैन,
के अरे बहिनीहरूले ल्याइदिएको रहेछ हिजो, सुमित्रा बहिनीहरूले।
मच्छर आउँदैन क्या।
यो फ्रिजमा पहिले अस्तितिर अन्डा कति धेरै आएको थियो क्या, क्यारेटको क्यारेट।
फुल डढाइदिनु।
अनि अब के भन्छ अरे, कोही फाल्यो कोही खाएको नखायो गरेको, फ्रिजमा राख्यो भने बिग्रिँदो रहेछ क्या अन्डा।
थाहा भएन नि, नभए त पछिसम्म पुग्थ्यो नि।
कान्छा खाएर सक्यो? खाइसक्यौ? ल मैले खाजा नि खाएर सकेँ, चिसो नि खाइसकेँ। ल हजुरहरूलाई मेरो भिडियो कस्तो लाग्छ सुरुदेखि अन्त्यसम्म हेरेर लाइक कमेन्ट सेयर सब्सक्राइब गरिदिनु होला। मैले हजुरहरूलाई पनि सबैजनालाई फलो ब्याक दिनेछु। मन परेमा एकदमै हजुरहरूले मलाई के भन्छ अरे सब्सक्राइब गर्न नभुल्नु होला। मैले पनि हजुरहरूलाई सबै हेरेर टाइम मिलाएर तपाईँहरूलाई पनि फलो ब्याक दिनेछु। आजको लागि यति नै। हस्त, बाई बाई।